कुकुरलाई सिरानीमा हालेर सुत्ने गजेडी मूर्ति चोर्नसम्म भ्याउने ज्ञानेन्द्रलाई अनि राम्रा देख्न मिल्छ त भने। कुकुरलाई सिरानीमा हालेर सुत्ने त्यो पारस शाह गजेडी फर्केर आएपछि देश बनिरहेछ। हामी यो संसदीय राजनीतिमा आउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेताहरूमा समस्या छन्। यसको अर्थ के हो भन्दा हामी चाहिँ खराब, ऊ असल होइन।
तर यो एउटा
हामी खराब भएपछि हामीभन्दा असल खोज्नुहोस् होइन।
हो।
कि ज्ञानेन्द्र शाह अपराधी हो, वीरेन्द्रको हत्यारा हो, कि ज्ञानेन्द्र शाहले देखाएको छ हत्यारा भन्नु पर्दैन। ज्ञानेन्द्र र पारस शाह जो दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी हुन्, सहभागी हुन् र चाहिँ उनीहरूकै बन्दुकका ट्रेगरबाट के भन्छ दरबार हत्याकाण्डको चाहिँ समूल नष्ट भएको छ भन्ने कुरा प्राप्त चाहिँ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। म कुराकानी गर्दैछु आज नेकपा माओवादी केन्द्रका नेता तथा सांसद प्रभावशाली नेता राजन दाहालसँग म संवाद गर्दैछु। हिजो मात्रै काठमाडौँमा विशेष गरी एयरपोर्टबाट निर्मल निवाससम्म लामबद्ध रूपमा हजारौं राजा समर्थकहरू सडकमा शक्ति प्रदर्शनमा देखिए र ती सबैको एउटा नारा थियो, अहिलेका वर्तमान गणतन्त्रका नेताहरूका विरुद्ध चोरको संज्ञा दिइरहनु भएको थियो, देश छोडको नारा लगाइरहनु भएको थियो, खुकुरीलेका कुरा गरिरहनु भएको थियो, त अर्कोतिर चाहिँ राजा आऊ देश बचाऊ। यो परिस्थिति किन बन्यो? के साँच्चीकै यी सडकमा आएका मान्छेहरू पूर्ण रूपमा अहिलेको व्यवस्थासँग असन्तुष्टहरूको समूह हो, या यी राजालाई हेर्न आएका हुन्, या राजा ल्याऊ देश बचाऊ भन्दै अब यो देशमा राजा ल्याउने एक किसिमको यो टेलर हो, अर्थात् कास्टिङ हो, के हो? र जसरी अहिले खास गरी राजावादीहरू यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई पार लाएन, यो देशमा व्यापक भ्रष्टाचार बढ्यो, दलहरूबाट चाहिँ देश बनेन र आज चौतर्फी निराशाबाट अब भन्न थालियो कि यो देशमा अब राजा बाहेक अर्को विकल्पै छैन र संवैधानिक रूपमा राजालाई पनि स्पेस दिउँ र प्रजातन्त्र सहितको राज संस्थालाई एक किसिमको पुरानै संविधान 2047 को संविधान फर्काउनै पर्छ, यदि यसो गरिएन भने देश रहँदैन भन्ने व्याख्या विश्लेषण हुन थालेको छ। हुँदा त हेर्नुहोस्, पञ्चायतको समयमा पनि सडकमा उत्रिँदा मान्छेहरू तत्कालीन पञ्चायतले के सोच्यो पञ्चहरूले भने, हे मुठीभर मान्छेहरू हुन् नि, यिनले विरोध गर्दैमा हाम्रो पञ्चायत जान्छ र गयो। बहुदल पनि त्यस्तै थियो र खास गरी माओवादीले जनयुद्ध गर्दा पनि ए दुई चारवटा बम पड्काउने गुलोली चलाउँदैमा के जनयुद्ध सम्भव हुन्छ र, यही भनिएको, तर भयो नि। त अहिले जसरी सडकमा उत्रेका राजावादीहरू छन्, यसलाई हलुका रूपमा लिने दुस्साहस त गर्दै छैन कहीँ कतै सरकारले? कि यी आवाजहरू यी मुठीभर हुन् त, यी कोही मण्डलेहरू हुन् या भनौँ राजाका भक्तिभजन गर्ने दासहरू मात्रै हुन् जुन उहाँहरूले भन्नुहुन्छ, यति मात्रै हो त? यो यदि हलुका लिइयो भने यसको परिणाम शेख हसिना जस्तो, श्रीलङ्काको जस्तो नहोला भन्न सकिन्न। त्यसकारण नेताहरूका निम्ति पनि यो के थियो, सच्चिने कि सिद्धिने? आज यिनै विषयमा विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्टेटमेन्ट, सक्रियता र राजावादीहरू सडकमा उत्रिएसँगै नेपालमा फेरि एकपटक राज संस्था फर्किने सम्भावना छ या छैन? राजन दाहाललाई म welcome गर्छु। सर स्वागत छ। मानेज्यू, राजा फर्किने चर्चा छ, हेर्नुहोस् बजारमा राजावादीहरू कुर्लेका छन्, सडकमा नाराबाजी गरिरहनु भएको छ, प्रचण्ड चोर देश छोड, केपी ओली चोर देश छोड, यी किसिमका एक किसिमको नारा जुन तपाईँहरूले त्यो बेला ज्ञाने चोर देश छोड यो नारा लाउनुहुन्थ्यो, ठ्याक्कै समय फर्कियो कि के भयो भन्ने हो। 2062-63 को समय र 81-82 को यो फेरिफेरीमा जस्तो आज संयोग परेको छ, यो संयोग मात्रै हो कि के कारणले चाहिँ राजावादीहरू सडकमा आए र अब भन्न थाले अब त देशमा राजा चाहिन्छ, राजा आउनुहुन्छ, के हो यो?
दुनियाँमा राज संस्थाको अन्त्य जुन तरिकाबाट भएको देखिन्छ विश्व इतिहासमा हेर्दाखेरि, सामन्तवादको प्रतिनिधि संस्था जो राज संस्था छ त्यो अन्य देशको तुलनामा नेपालको राज संस्थाको अन्त्य भिन्न प्रकृतिबाट मौलिक ढङ्गबाट भएको हो। नेपाली जनताको अनवरत त्याग तपस्या समर्पण बलिदानको जगमा भएको ठुल्ठुला विद्रोहहरू, आन्दोलन, 10 वर्षमा जनयुद्ध, त्यसको जगमा उभिएको जनआन्दोलन, यी सबैको जगमा के भयो नेपाली जनताकै साथ सहयोग समर्थन र प्रत्यक्ष नेतृत्वमा के भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। र 2065 साल जेठ 15 गते जननिर्वाचित संविधान सभाबाटै हामीले के गर्यौँ, नेपालमा राजतन्त्रको समूल अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा कहाँबाट गऱ्यौँ? संविधान सभाबाट गऱ्यौँ। 65 साल जेठ 15 गते घोषणा गऱ्यौँ। 2065 साल जेठ 29 गते ज्ञानेन्द्रले के गरे, राजगद्दी त्यागेर नारायणटीबाट नागार्जुन गए।
प्रष्ट छ नि। दुनियाँका राज संस्थाको अन्त्य हुँदा कि राजाहरू मारिएका छन् कि विदेश निकाला भएका छन्। राजा मात्र होइन, तत्कालीन राजाका मतियारहरू पनि के हुन्छ, देश निकाला गरिएका छन्। नेपालमा सम्मानित ढङ्गले राजगद्दी छोडेर नारायणटीबाट नागार्जुन पठाएर भरपुर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपभोग गर्ने एउटा स्वतन्त्रता पनि दिएर होइन, राजावादीहरू राप्रपाको नाममा के के नाममा नियमित के भयो प्रतिनिधि सभामा संविधान सभामा पनि उपस्थित भएर पछिल्लो समय 2079 को चुनावमा फेरि संवैधानिक राजतन्त्रका मतियारहरू हामीलाई राजा चाहियो, संवैधानिक राजतन्त्र चाहियो, हिन्दू राष्ट्र चाहियो भन्ने मुद्दासहित फेरि जनतामा जाँदा नेपाली जनताले 18 सिट समानुपातसहित जाँदाखेरि 18 सिटसहितको अभिमत दिएर फेरि प्रतिनिधि सभामा पनि राजावादीहरूको उपस्थिति छ, के अरे 14 सिट, 14 सिटसहितको उपस्थिति छ, यसलाई भन्नै पर्छ।
14 सिट।
भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सभा सम्मेलन गर्ने, आवत जावत गर्ने, होइन, आलोचना गर्ने त्यो त अधिकार हुन्छ। हिजो निरङ्कुश राजतन्त्रमा थिएन, 250सम्म निरङ्कुशता लाद्दा नेपाली जनतामा निरङ्कुश शासन व्यवस्था लाद्दाखेरि यो मुलुकको अभिगत के थियो, उत्पीडन थियो। उस राजतन्त्रको विरोध गर्ने बित्तिकै जेल जानु पर्थ्यो, राजतन्त्रको विरोध गर्ने बित्तिकै जेलबाटै चाहिँ निकालेर सुखानीमा त्यत्र हाम्रो आफन्त र बलिदान गरेको छ। टिमुरबटे घटना तपाईँले हेर्नुहोस् होइन, क्यापिटल यज्ञबहादुर थापा लगायतका मान्छे विरोध गरेपछि फाँसीमा चढ्नुपर्ने अवस्था थियो, विरोध गर्ने बित्तिकै जेल जानुपर्ने अवस्था थियो। त्यो परिस्थिति अन्त्य भयो। त्यति मात्र होइन, निरङ्कुशता यस्तो थियो होइन, एकात्मक शासन व्यवस्था थियो, त्यहाँ दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित सबै के थिए, उत्पीडनमा थिए, सिङ्गो देश चाहिँ उत्पीडनमा थियो, भ्रष्टाचार, अनियमितता कुरै छोड्न विकासबाट गएको ब पनि हुँदैन थियो। भनेपछि त्यो ठाउँबाट अँध्यारो कुनाबाट हामी यो ठाउँमा आयौँ। तुलनात्मक हिसाबले राजतन्त्र र सङ्घीय लोकतन्त्रहरू हामीले तुलना गर्न सक्दैनौँ, धेरै फरक छ। तर संविधानमा व्यवस्था भए अनुरूपका अधिकारहरू उपभोग गर्ने प्रक्रियामा होइन, शासन व्यवस्थामाथि जनताले चुनौती दिएको छैन। जनताले चुनौती के दियो? हिजोकै राजाका मतियारहरू, राजावादीहरू निर्वाचनमा गए, 14 सिट ल्याए, प्रतिनिधि सभामा छन्, ती मान्छे मारिएका थिएनन्, ती मान्छे देश निकाला गरेका थिएनन्। केही मान्छेहरू हिजो हालीमुहाली गरेका मान्छेहरू जो बाहिर छन् होइन, हिजो लुटेका मान्छे लुट्न नपाएका जो एउटा ईर्ष्या त कायमै छ, एउटा छ, त्यो तब्का निस्किन्छ। देशभरिका चाहिँ राजावादीहरू निस्किँदा 14 सिट ल्याउने त भोटै हालेका छन् नि त, ती मान्छे निस्किनु कि ठुलो कुरो भयो? निस्केर पनि सहज ढङ्गले होइन, सहज ढङ्गले सडकमा निस्केर जिन्दाबाद र मुर्दाबादका नारा लगाउँदा पनि पुलिसले त थुनेन हो, जेल त गएनन् कोही पनि। हिजो यही गरे भए जेल जानु पर्थ्यो, यही गरे भए चाहिँ हामी चाहिँ मर्नु पर्थ्यो। भनेपछि यही फरक छ। मैले अनौठो ठान्दिनँ। दरबारीहरू, राजावादीहरू, हिजोका सामन्त जमिनदार, दलाल नोकरशाहहरू र केही अहिलेको वर्तमान शासकहरूप्रति जो जनताको गुनासो छ, अपेक्षा छ, असन्तुष्टि छ, वितृष्णा छ नि होइन, व्यवस्थामा गुनासो छैन, व्यवस्थापनमा सरकार सञ्चालन, नेतृत्व प्रदानमा होइन, यो केही गुनासाहरू छन्, ती गुनासोहरू पनि त्यहाँ के भएका छन्, जोडिएका छन्। र पछिल्लो समय मेरो आशंका के छ होइन, कमरेड केपी ओली यो व्यवस्था विरोधी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी उहाँको चाहिँ नेचरै हो, स्वभावै हो। जो जनयुद्ध के जनआन्दोलन सञ्चालन
के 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 भन्न खोजिरहनु भएको छ तपाईँ? जो मान्छे सडकमा आए यसको पछाडि ओलीजीको हात छ, के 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 भन्न खोज्नु भएको?
होइन, म यहाँ जोड्न खोज्दैछु। केपी ओलीजी पनि यो व्यवस्था विरोधी, व्यवस्थाको मुख्य नायिके शासन सत्तामा बस्ने होइन, शासन सत्तामा बसेर व्यवस्था विरोधी गतिविधि गर्ने। तपाईँलाई थाहा, जनतालाई जे जे मन पर्दैन त्यही गर्ने क्या होइन। जनतालाई व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म मन परेको छैन, उहाँहरू त्यही गर्नुहुन्छ। अहिले पछिल्लो 8.5 महिनाको तपाईँ चाहिँ सरकार हेर्नुहोस्, तपाईँ सिङ्गो राज्य समेत दलीयकरण गरेको छ, सिधै दलीयकरण गरिएको छ होइन। आफ्नोलाई काखा, अरूलाई पाखा, सिङ्गो अब मानव तस्करी जस्ता मुद्दा मानव कार्यालयले फिर्ता लिन्छ, सहकारी ठगी प्रकरण मुद्दा फिर्ता लिन्छ हो। तपाईँ सम्पूर्ण मुद्दाहरू मानव कार्यालयले फिर्ता लिने। अझ हुँदै जाँदाखेरि अब चाहिँ जग्गा प्रकरण चाहे होइन, जुन हो
भने यो राजावादीहरू जुन क्रियाकलाप गरियो या जसरी राजाले टाउको उठाउने प्रयत्न गर्नुभयो या राजा सडकमा आउने कोसिस गरिरहनु भएको छ, यसको पछाडि सरकार या विशेष गरी ओलीजीको हात छ भन्न खोज्नुभयो के हो?
मैले कहीँ न कहीँ व्यवस्थामा व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने, जहाँ संविधानले वर्जित गरेका छ, संविधानले वर्जित गरेका कामहरू गैर संवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले, निरङ्कुश स्वेच्छा ढङ्गले शासन सञ्चालन गरिसकेपछि के हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरमा पनि वितृष्णा पैदा हुने भयो। किन हामीले सोचेअनुसार सरकार सञ्चालन भएन होइन, कर्मचारी परिचालन छैन, विकासमा नेतृत्व गर्न सकेका अवस्था देखिँदैन, सेवा प्रभाव छैन। त्यस कारणले गर्दा के भने यता पनि वितृष्णा हुने भइसकेपछि फेरि के हुने भयो, यहाँ हेर्दा गतिविधि परिणाममा जाँदा के हुन्छ, केपी ओलीजीको गतिविधि र ज्ञानेन्द्रको गतिविधिमा कुनै फरक छैन। केपी ओलीजी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रमुख हो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी गतिविधि गर्ने होइन। अध्यादेश मार्फत शासन गर्न पाइन्छ? 6वटा अध्यादेश जो नीति निर्माणसँग जोडिन्छन्, राष्ट्रको भविष्यसँग जोडिन्छन्, राष्ट्रको भविष्यसँग जोडिने हरेक विषयहरू के हुन्छ, राष्ट्रिय विषय बन्नुपर्छ, छलफल विषय बन्नुपर्छ। प्रतिनिधि सभा फेरि विधायीको अधिकार त प्रतिनिधि सभाको हो नि त हो, विधायीको अधिकार सरकारसँग छैन।
प्रतिनिधि सभाले विधायकको कानुन निर्माण गर्छ, त्यो कानुनका मातात्मक अनुसार सरकार सञ्चालन गर्ने मात्र सरकारको काम हो। अहिले के गरेछ, 6वटा अध्यादेशबाट मार्फत 31वटा कानुन संशोधन, त्यो पनि दीर्घकालीन महत्त्वका भूमि ऐनहरू होइन
यसमा त सत्ता सदेदार दल कङ्ग्रेस पनि सहभागी छ, जो डेमोक्रेसी र आजको व्यवस्था आफूलाई पनि अब्बलै मान्छ, उसले आफूलाई हिमायती मान्छ, हामीले ल्याएको, हामीले संविधान ल्यायौँ।
हो
त उयो दुइटै मिल्नु भने त दुइटै डेमोक्रेटिक पार्टी कसरी तपाईँले भने जस्तो यो व्यवस्था ल्याउने उनीहरू अहिले त तपाईँहरूलाई भन्नुहुन्छ माओवादीले ल्याएकै होइन, हामीले ल्याएको हो नि गणतन्त्र भन्नुहुन्छ उहाँहरू।
यो
त आज तपाईँ भन्दै हुनुहुन्छ यो गणतन्त्रको विरोधी हुन् उहाँहरू।
होइन यो अहिले दिन छ, तपाईँले रात भनेर हुन्छ। सत्य त सत्य हो नि, यो दिनै हो नि त, दिउँसो हो क्या। अहिले भर्खर चाहिँ एक बज्दैछ, उनीहरूले भनेर हुन्छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिका मुद्दा स्थापित गर्न हामी हजारौँले बलिदान गऱ्यौँ, हामी आफै 10 वर्षसम्म सङ्गठित विद्रोह जङ्गलमा लड्यौँ, हतियारबन्द आन्दोलन गऱ्यौँ। माओवादीले यति रगतको जगमा मुद्दा स्थापित गरेर, रगतकै जगमा संविधान संस्थापित गरेर, रगतकै जगमा यो व्यवस्था यहाँसम्म ल्याएको दुनियाँलाई जानकार छ नि। त्यति बेला उहाँहरू टाउका मूल्य, उहाँहरूले तोक्ने पालै पालो सरकार, उहाँहरू बस्ने, विधिको शासन, प्रजातन्त्र, संवैधानिक राजतन्त्र भनेर आफ्नो विधानमा लेख्ने, चाहे एमाले होस् चाहे कङ्ग्रेसले होस्, दुनियाँलाई थाहा छैन। जबरजस्त जनताको तागतमा माओवादी पार्टीको प्रचण्डको पहलमा सँगै लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि फेरि पुरानै संरचना, पुरानै चिन्तन दृष्टिकोण, पुरानै चाहिँ अब संसदीय गतिविधि गरेर पुरानै अब संसदीय अङ्कगणितको आधारमा उहाँहरू आउनु भएको छ।
यसको मतलब के तपाईँलाई लाग्छ मान्यज्यू, तपाईँलाई लागिरहेको छ कङ्ग्रेस एमाले नै यो व्यवस्था फाल्न लागिरहेको हुन् त? त्यसो भए
त्यसै त नभनौँ, तर ओलीजीको जो गतिविधि छ अहिलेको पछिल्लो समय होइन, व्यवस्था विरोधी गतिविधि जो चाहिँ व्यवस्था प्रमुख भएर गरिराख्नु भएको छ, यसले के गर्छ, राजावादीहरूलाई धमिलो पानीमा माछा मार्न सहयोग त गरौँ, मौका यही हो। जनतामा गुनासो छ, अपेक्षा छ, कसले नहोस्। अब सामाजिक सञ्जाल होइन, तपाईँ होइन
यो तपाईँलाई लाग्छ यो 7-8 महिनामा मात्रै यो परिस्थिति बन्यो या तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएपछिको जुन परिस्थिति बन्यो, पब्लिकले अपेक्षा गरे, लगातारका सरकारले पर्फर्मेन्स दिन सकेन, चाहे कङ्ग्रेस, कम्युनिस्ट या एमाले, माओवादी जोसुकै भए पनि जनता त आज मात्रै यो 6 महिना 7 महिनामा मात्रै हो र यति निराश, योभन्दा पहिले पनि थियो, भोलि पनि होला, किनभने पब्लिक त अपेक्षा गरे अनुसार परिणाम दिन सक्नु भएन नि। तपाईँहरूले 10 वर्ष जनयुद्ध लडेर ल्याएको व्यवस्था पनि काम त लागेन नि भन्छ नि मान्छेहरू, हो?
यस्तो होइन, काम होइन, काम लागेन भन्न मिलेन।
यसको दोष को त अनि दोषी को?
भले यस्तो भयो, हामीले हेर्दा संसदको अङ्कगणित हिसाबले कहिले पनि एकल सरकार सञ्चालन गर्ने परिस्थिति कसै पनि भएन। संयुक्त सरकार बन्नु पर्ने, सहकार्य गर्नु पर्ने। संयुक्त सरकार नै हाँस र बकुलाको चाल जस्तो होइन, किनभने नमिल्ने विचार दृष्टिकोण नमिल्ने, तर अङ्कगणितले के भन्छ, मिलेर मात्र सरकार चला भन्ने हुन्छ। त्यो पनि के हो, बाध्यात्मक परिस्थिति सिर्जना भयो। त्यसो हुँदाहुँदै पनि माओवादीको तर्फबाट सचेत पहल, प्रयत्न, नेतृत्व सकेसम्म जनउत्तरदायी र जवाफदेही हुनुपर्छ भन्ने हामीले कोसिस गऱ्यौँ। हाम्रा कोसिसहरू धेरै असफल भयो भन्न पनि मिल्दैन, तर जनताले अपेक्षा गर्नु पो सफल किन गर्न सकिएको छैन भने संविधान अनुसार कानुन बनाएको छैन, कानुन नबनी सरकार सञ्चालन गर्न सकिँदैन, किन कानुन मार्फत सरकार सञ्चालन गर्ने हो। संरचना पुराना, संविधान नयाँ होइन, अनि व्यवस्था नयाँ, व्यवस्थापकहरू पुराना। अब केपी ओलीले के व्यवस्था बुझ्नु यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, केपी ओलीले मौलिक हक के बुझ्नु होइन, किन उनीहरू विरोधी छन्। शेरबहादुरजी गए पनि हुने त्यही हो फेरि। त्यस कारणले गर्दाखेरि जनतामा हामीप्रतिको अपेक्षा गुनासो छ, तर संविधानमा समस्या होइन, व्यवस्थामा समस्या, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समस्या होइन होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठिक ढङ्गले बुझ्ने कुरा ग्रहण गर्ने र त्यो अनुसार सरकार सञ्चालन गर्ने विषयमा चाहिँ गम्भीर समस्या छन्। पञ्चायतकालीन नै संरचना छन्, तान्दै ल्याएछ, बहुदलमा केही थपियो, फेरि गणतन्त्र आएपछि केही थपियो भनेपछि अनावश्यक मुलुकमा के भयो, आर्थिक भारहरू थपियो, खर्च बढ्यो, सेवा सुविधा मात्र थप्ने तर काम नगर्ने जुन परिस्थिति छ। तपाईँ मैले यहाँ यसो हेर्छु, पछिल्लो समय विद्यालय अरबौँका भवन बनेका छन्, एडिबीबाट लोन लिएर विद्यार्थी छैन यहाँलाई। हस्पिटल अरबौँका बनेका छन्, करम डक्टर छैन, यहाँले देख्नुहुन्छ नि। भ्यू टावर 1 अरब 63 करोड त झापाको दमकमै भ्यू टावर बनेको छ, त्यो भ्यू टावरमा हेर्न को जान्छ, राजस्व उठ्दैन। त्यही भ्यू टावर खर्च गर्ने पैसा हेटौँडा कपडा कारखाना चाहिँ 1 अरब 63 करोड लगानी गरे। अब अहिले हाम्रो मुलुकमा कमसेकम कपडा त हाम्रै मुलुकले यहीँभित्रै उत्पादन हुन्थ्यो, यहीँभित्र खपत हुन्थ्यो, आयात निर्यात पनि सन्तुलन कायम गर्न सकिन्थ्यो। भनेपछि सरकार सञ्चालन विकास निर्माण सम्बन्धी दृष्टिकोणमा केही खोटोहरू छन्, समस्याहरू छन्, त्यस कारणले गर्दा हामीले अपेक्षित परिणाम दिन सकेका छैन, विकास नेतृत्व गर्न सकेका छैन, त्यो सत्य हो। यसको अर्थ के हो भने संविधानले काम गर्न नदिए होइन नि त, छ संविधान त भरपुर घाँस बाँस कपासको ग्यारेन्टी गरेर भन्छ, शिक्षा स्वास्थ्य ग्यारेन्टी गरेर भन्छ संविधानले। त्यो संविधान समस्या हो, संविधान समस्या होइन क्या।
त्यही त संविधान त बनाउनु भयो, लेख्नुभयो अक्षरमा धेरै राम्रा
त्यही त मैले भने संविधानमा समस्या होइन।
सुनौला अक्षरले लेख्नुभयो, सुनका बुट्टा हाल्नु भएको छ, राम्रो छ, ल ठिक छ संविधान, तर परिणाम आएन। सर मैले अहिले जान्न चाहेको जसरी अहिले राजा बोलिरहनु भयो,
को राजा, को राजा,
राजा यो देशको 140 वर्ष शासन गरेर त्यसको एउटा लेगेसीमा रहेको ज्ञानेन्द्र वीर विक्रम शाहदेव
को ज्ञानेन्द्र राजा भनेको छ कसैले?
राजा भनेर आइरहेछौँ सडकमा सर।
जनताले राजा मानेकै छन्, हाम्रो राजा हाम्रो देश भनेकै छन्, श्री पाँच महाराज धीराज भनेर उहाँहरूले नारा लगाएकै हुनुहुन्छ, श्री मान गम्भीर भनेर राष्ट्रिय गान बजाउनै भएको छ।
ज्ञान होइन होइन नेपालको सन्दर्भमा दरबार हत्याकाण्डपछि वीरेन्द्रको समूल सपरिवार जब समूल नष्ट भयो त्यसपछि के भयो, विधिवत ढङ्गले राजतन्त्रको अन्त्य भयो। ज्ञानेन्द्र आफैले शिरपेचेर आफ्ना दाजु भाउजू सपरिवार मारिसकेपछि सायद दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी दुईजना पात्रमध्ये एउटा ज्ञानेन्द्र छ, अर्को पारस शाह छ, होइन। ज्ञानेन्द्र र पारस शाह जो दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी हुन्, सहभागी हुन् र चाहिँ उनीहरूकै बन्दुकका ट्रेगरबाट के भन्छ दरबार हत्याकाण्डको चाहिँ समूल नष्ट भएको छ भन्ने कुरा प्राप्त चाहिँ अब आशंकाहरू छन्।
अनि बनाएको छानबिन समितिले के बनायो? तारानाथ राणा भाटको बनायो के भयो?
यहाँ भनौँ होइन, त्यो छानबिन समिति, त्यो डमी छानबिन समिति, त्यो ज्ञानेन्द्रले जे भन्यो त्यही गरे। शासन बन्दुकको नालमा छानबिन समिति, बन्दुकै नालमा प्रतिवेदन थाहा छ नि त, किनभने सिधै शासन सत्ता त उनले बन्दुक मार्फत सञ्चालन हुन्छ, यहाँलाई राम्रोसँग थाहा छ।
वीरेन्द्रको हत्या त्यसो भए ज्ञानेन्द्रले गरेका हुन्।
होइन, वीरेन्द्रको हत्याकाण्डसँग उनको संलग्नता छ, उनी प्रत्यक्ष सहभागी छन्, उनले भन्नु पऱ्यो नि त। उनले हत्या नगरेको भए कसले गरे त? आँखापट्टि त बाँधेको थिएन ज्ञानेन्द्र शाह र पारस शाह थियो। भनेपछि प्रत्यक्षदर्शीलाई अनुसन्धान गर्नु परेन भने, गिरफ्तार गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, छानबिन दायरा ल्याउनु पऱ्यो। हो कि ज्ञानेन्द्र शाह अपराधी हो, वीरेन्द्रको हत्यारा हो कि ज्ञानेन्द्र शाहले देखाएको छ हत्यारा भन्नु पर्दैन। अनि ज्ञानेन्द्र शाहलाई कसले गद्दीमा बसाएको?
तर राजावादीहरू के भन्छन् भने यसमा चाहिँ राजनीतिक षड्यन्त्रका रूपमा वंशनाश गरियो, विदेशी चलखेल भयो उहाँहरूले भन्छ।
तपाईँ होइन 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 त्यसो भन्नु त्यो राजावादीले भनेर हुन्छ, होइन राजावादीले भनेर हुन्छ। ज्ञानेन्द्र आँखा छन् नि, पारस शाहका आँखा छैन भन्नु परेन। ल ठिक छ, राजनीतिक दलको षड्यन्त्र भएको भने कसले हो? गिरिजाले गरे हो, प्रचण्डले गरे हो, अथवा विदेशी शक्ति कसले गरे हो? जसले देख्यो प्रत्यक्ष गवाही, प्रत्यक्षदर्शीको हो ज्ञानेन्द्र शाह हो। ज्ञानेन्द्र शाह आफै जो जति बेला पञ्चायत शासन चलेको थियो मुलुकमा त्यति बेला पनि के भन्दा मूर्ति चोर्ने मुद्दा छ, मैले आरोप लगाइनँ हो, सबै मानव तस्करी प्रकरणसँग जोडेको पात्र मुद्दा छ। फेरि मैले आरोप लगाएँ ज्ञानेन्द्र भने त्यो पात्र कृत्रिम राजा जो स्वघोषित राजा घोषणा गरो होइन, त्यो पात्र राजा होइन, उसले राजा भन्नै मिल्दैन, पूर्व राजा भन्न नि मिल्दैन होइन।
तर राजा ल्याउँ अहिले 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 जस्तो
पूर्व राजा मैले यहाँ जोड्नु पूर्व राजा भन्नु मिल्दैन, एउटा पाटो मैले त हामीले स्वीकार्ने कुरा सत्यलाई स्वीकार्ने हो, त्यो सत्य होइन होइन
होइन, कङ्ग्रेसकै नेता शेखर कोइरालाले भन्नुभयो त राजा नै हो नि, अरूले पूर्व भन्लान् पश्चिम भन्लान्, तर उहाँ त राजा राजै हो।
होइन होइन। शेखरजीले के भन्नुहोस् सम्बन्ध हुँदैन, उहाँका कुरा भयो होइन
होइन, राजावादीहरू उहाँहरूको भनाइ के छ भने राजा राजा हो, एउटा त्यो भनौँ न ठाउँमा पुगिसकेको एक देशको चाहिँ नेतृत्व गरिसकेका मान्छे पूर्व हुनै सक्दैन भनेर भन्नुभयो।
हो मैले हो।
खैर यहाँ मलाई एउटा कुरा तपाईँसँग जान्न चाहेको विषय सर, अहिले राजावादीहरू विशेषतः पूर्व राजा आफै स्वयंले पनि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा के भन्नुभयो भने जनता आउनुस्, सडकमा आउनुस्, देश डुब्नै लाग्यो, बर्बाद भयो, अब तपाईँहरू आउनुहोस्, म बचाउँछु, म साथ दिन्छु, म नेतृत्व लिन तयार छु भनेर उहाँले अपिल पनि गरेको। त्यसको लगत्तै यो देशभरि विभिन्न सहरमा चाहिँ मोटरसाइकल र्याली होस् या इभन हिजो एयरपोर्टदेखि निर्मल निवाससम्म ठुलो सङ्ख्यामा बीसौँ हजारको सङ्ख्यामा पब्लिक निस्केको देखियो। यी को हुन्, किन आए सडकमा, यिनले के चाहिरहेका छन्? यी पनि हिजो पञ्चायतले भने जस्तै यी मुठीभर हुन्, तपाईँहरू माओवादीहरू पनि जनयुद्ध लड्दा ए यो दुई चारवटा पटाका पड्काएर के हुन्छ गुलेली खेलाएर भन्ने यही हो भाष्य कि केही छ? यो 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 आवाज, यो जो सडकमा निस्के यिनको आवाज के हो, यिनलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब एउटा त ज्ञानेन्द्रको अपिल छ, तपाईँले धेरै यसलाई बहसको विषय बनाउन आवश्यक छैन।
होइन, तपाईँहरूले त्यसपछि के भन्नुभयो, तिमीलाई त्यति नै रहर छ भने आउनु त चुनावमा, दल खोल किन भन्नुभयो त तपाईँहरूले?
म होइन होइन सो हो होइन, संविधानले चाहिँ अब अधिकार दिएको छ होइन, उहाँहरूलाई पार्टी खोल्न अधिकार दिएको छ, उहाँहरूलाई निर्वाचनमा उठ्न अधिकार दिएको छ, निर्वाचन उठेर निर्वाचित भएर 14 सिटमा आउनुभएकै छ। अर्कोपल्ट आम जनतालाई विश्वासमा लिएर होइन त्यहीँ प्रतिनिधि सभामा दुई तिहाई बहुमत पुर्याए भइगयो, संविधान संशोधन गरे भइगयो हो। अभिमतको
ए भने राजा फर्किने हो भने चुनाव मार्फत बाहेक अरू छैन भन्ने हो?
अर्को विकल्पै छैन, किन हाम्रो संविधानले देखाएको छैन। संविधानले के भन्छ, दुई तिहाई बहुमतले मात्र संविधान संशोधन गर्न पाइन्छ हो। संविधानले प्रष्ट व्यवस्था गरेको छ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, सार्वभौम सत्ता सम्पन्न जनता छन्, जनता सत्ताका मालिक हुन्। हिजो जनता रैती हुन्थे होइन, ऊ राजा, अहिले रैती नेपाली जनता बन्न चाहँदैन। केही रैती हिजो खाइपाई आएका रैतीहरू बन्न सडकमा निस्के, केही जनतामा भ्रम पनि छ र अहिले ओलीको शासनप्रति वितृष्णा पनि छ, तपाईँले देखिहाल्नु होइन।
अझ यहाँनिर एउटा कुरा म भनौँ, तपाईँ त युवा पङ्क्तिको नेता, भविष्य बोकेको नेता, अहिले जति तपाईँ सडकमा देख्नुहुन्छ हिजोका पञ्चायतमा रहेका खाइपाई आएका तपाईँले भने जस्तै तीभन्दा न्यू जेनेरेसन किन त्यहाँ इन्भल्भ देखियो?
मैले यहाँ जोड्न खोजेँ, कहाँ जोड्न खोजेँ भने हो हो
नयाँ पुस्ता 18, 20 वर्ष 25 वर्षका युवाहरू किन देखिए, के कारण?
हो हो यसको कारण छ। जस्तो यसको कारण के छ भने नयाँ पुस्ता जो 62मा जन्मियो होइन, अहिले 82मा 20 वर्ष भइसक्यो भयो।
20 वर्ष भयो। हो,
20 वर्षको चाहिँ पुस्तालाई के थाहा निरङ्कुश राजतन्त्रमा के के भएको थियो, हाम्रो अग्रजलाई कसरी बलिदान गर्थे, कसरी जेलमा राख्थे, कसरी नेलमा राख्थे, हामी जेल नेल बस्नेलाई पनि थाहा छ।
हो। त्यसलाई हामीले पाठ्यक्रममा व्यवस्थित गरेका छैनौँ, पाठ्यपुस्तकमा व्यवस्थित गरेका छैनौँ, इतिहास पढाउँदैनौँ, नैतिक शिक्षा पढाउँदैनौँ। विगतको निरङ्कुश शासन राजाहरूको इतिहास मतलब बखान गाउने इतिहास चाहिँ पढे हाम्रा पुस्ताले पढेका छन्, तर त्यहाँ राजतन्त्रमा भएका अपराधजन्य गतिविधिहरू सिङ्गो देश अँध्यारो कुनामा लगेर जागिदिएको विषयमा त हामीले पढाइ छैनौँ। त्यस कारण यो पछिल्लो जो पुस्ता छ, एआईको जमाना छ, सामाजिक सञ्जालमा सोसियल मिडियामा जान्छ, तर उसले के छ, यहाँ सरकारले गरेन हामी नै भन्छौँ, फेरि ओलीले गरेन मै भन्छु, ओली भ्रष्ट हुन्, ठग हुन्, बिचौलिया भूमाफिया दलालको नेतृत्व चाहिँ ओलीले गर्छन् भनेपछि त यो दलालको नेतृत्व चाहिँ किन जोडिने त?
एउटा होइन सबै नेता यस्तै होला,
सबै नेता यस्ता होलान् भन्ने परेकै छ। फेरि त्यो नयाँ पुस्ता केही पुस्ता भ्रमित छ होइन, केही चाहिँ सुनियोजित ढङ्गले धमिलो पानीमा माछा मार्न गएको छ, स्वाभाविक हो, र केहीमा भ्रम परेको छ। किन भ्रम परेको छ भन्दाखेरि जनतामा गरिबी छ, अभाव छ, दरिद्रता छ, गरिबी अभावको बेरोजगारी छ होइन, यति धेरै समस्या छन्।
रोजगारी छैन,
त्यो समस्याको समाधान अहिलेको वर्तमान सरकार प्रमुखलाई देख्दैनन्। सरकार प्रमुख त उल्टो उल्टो धितोपत्रबाट नियुक्ति गर्छन्, कमिसन खान्छन्। अहिले भर्खरै फेरि गभर्नर चाहिँ खाली भएको छ, नियुक्ति प्रकरण टेन्डर खुलिसक्यो, लिलाम बडाबड हुँदैछ, सुन्दैछु मैले, एउटाले 1 अरब भनिसक्यो, अब माथि जसले दिन्छ त्यसलाई दिने हुन्छ। भनेपछि त्यहाँबाट हेर्दाखेरि के देखिन्छ, 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने बिचौलियाको पक्षमा सरकार लाग्छ, पैसा तिर्नुपर्छ भने कुलमानलाई हुर्मत लिन्छ, 7 चोटि इन्सपेक्सन लेख्छ, ऊ हटाउन खोज्छ, राम्रालाई दण्डित गर्ने, नराम्रालाई चाहिँ के अरे पुरस्कृत गर्ने जो गतिविधि देखिराखेका छ नि, त्यसले पनि के गरेको छ, ज्ञानेन्द्रलाई प्लस हुने भयो, पुरातन प्रतिगामीहरूलाई पुरातन पन्थीहरूलाई प्रति प्लस हुने भयो।
यो करिब करिब
भनेपछि दुईवटा, एउटा के नयाँ पुस्तामा भ्रम छ होइन, योभन्दा राम्रो व्यवस्था खोज्ने हो नि त। यो व्यवस्था नभएपछि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हो, हो असल खराब नेताको हो
यही तपाईँले भने जस्तो विगत पढाइएन, इतिहास पढाइएन, या हिजो के भयो त्यो उहाँहरूलाई जानकारी भएन।
जानकारी भएन, भइरहेछ, थाहा छ।
अहिले के भाष्य बनाइयो भने अहिलेका नेताहरूबाट देश चलेन, भाष्य हेर्नुहोस् है, यी सबै करप्टेड भयो, यिनले देश बर्बादै पारे, योभन्दा राम्रो त राजाकै पालामा थियो, त्यस कारण राजा ल्याउँ। यो अझ बढी मैले भने नि पुरानो पुस्ताभन्दा नयाँ पुस्ता यो विषयमा बडो जोरदार उठाएको देख्छु म। यो के हो भने कि
त्यो नयाँ पुस्तामा हाम्रो राजनीति हामीले पुर्याउन सकेनौँ। नयाँ पुस्तामा हो, हाम्रो नयाँ पुस्तामा हामीले उत्साह र ऊर्जा थप्न सकेन, आशा विश्वास भरोसा जगाउन सकेन।
तपाईँहरूप्रति घृणा छ क्या उहाँहरूलाई?
त्यो कमजोरी त हाम्रो हो, व्यवस्थाको होइन नि त। जो नेतृत्वमा छ होइन, जो मुख्य पदमा बस्छ, प्रधानमन्त्री मन्त्री हुन्छ, उनीहरूको गतिविधि के छन्? अनैतिक छन्, हो, अपारदर्शी छन्। जनउत्तरदायी र जवाफदेही पारदर्शी नेतृत्व प्रदान गर्ने भने त छ्याङ्ग हुन्छ नि, यो गर्न सक्यो यो गर्न सकिएन। भनेपछि अपारदर्शिता, गैर जिम्मेवारीपन होइन, र त्यसपछि के हुन्छ, भ्रष्टाचारजन्य गतिविधिले नै के गरेको छ, वितृष्णा पैदा गरेको छ, त्यो सत्य हो। तर त्यसको समाधान भनेको के हो त भन्दाखेरि असल मान्छेलाई जिताउनु पर्यो त। प्रत्येक 5 वर्षमा आफूले आफूलाई शासन गर्ने पात्र चुन्ने हो नि त जनताले। जनताले चुनेर आयो नि हामी, जनताले नचुनेर आउँदैन थियो। भने आफूले आफूलाई शासन गर्ने व्यक्ति त असल व्यक्ति चुन्नु परेन भने असल व्यक्ति चुने असल नेतृत्व गर्छ, पारदर्शी नेतृत्व प्रदान गर्छ, जनउत्तरदायी हुन्छ, जवाफदेही हुन्छ, हो, मितव्ययी चाहिँ प्रशासन सञ्चालन गर्छ, सेवा प्रवाहमा ऊ चाहिँ जिम्मेवार बन्छ। भनेपछि हामीले खराब व्यक्ति चुन्ने, केपी ओली चुन्ने, अनि केपी ओली प्रधानमन्त्री हुँदा त खराब भएछ भन्न मिल्यो र चुने त हामीले हो नि त, जनताले हो नि त, सङ्ख्या उसैमा बढी भयो हो। भले नेपालको सन्दर्भमा राजनीतिक दल पनि जिम्मेवार भएन, अभिमतको कदर नगर्ने, कङ्ग्रेस र माओवादी मिलिसकेपछि नि 5 वर्षसम्म हाम्रा भोटले कङ्ग्रेसले जिताएको छ, कङ्ग्रेसका भोटले हामी जितेपछि त 5 वर्षसम्म त जनताको अभिमत कदर गर्न त कङ्ग्रेस र माओवादी त मिल्नै पर्ने हुन्छ नि।
अब यो चुनाव, यो नेतृत्व या शासक चुन्ने दुईटा विधिमध्ये एउटा विधि तपाईँले भन्नुभयो निर्वाचन हो, अर्को विधि पनि छ नि जुन तपाईँहरूले अवलम्बन गर्नुभयो र 62 63सम्म पनि तपाईँहरूलाई के लाग्थ्यो भने आन्दोलन नगरिकन, सडकमा जनता नउतारिकन, शासकलाई घुँडा नटेकाएसम्म यो व्यवस्था रहन्जेलसम्म सम्भव छैन हो भनेको हो नि।
हाम्रा अभिमत हो निर्वाचन
त अहिले पब्लिकले यदि चाह्यो र सडकमा आएर आन्दोलन गरेर तपाईँहरूलाई अहिले बाहिर के भनिन्छ भने श्रीलङ्का शेख हसिना जस्तो, बङ्गलादेश जस्तो नेताहरूलाई अब लखेट्नुपर्छ, भिआइपीहरू यी जो छन् गणतन्त्रका नेताहरूलाई चाहिँ अब घर घरबाट थुतेर लखेट्नुपर्छ। यो जुन अहिले मानसिकता र भ्रम या प्रचार गरिँदैछ यो सम्भव हुनसक्छ? जनताले चाह्यो भने यस्तो होला त, यो दिन आउला त नेपालमा? अब
होइन। यस्तो छ, हिजो हामीले लड्दाखेरि कानुनमै के थियो, वर्जित थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रेस अभिव्यक्ति स्वतन्त्रता होइन, राजाको विरोध गर्न पाइँदैन थियो, राजा चाहिँ संविधानभन्दा माथि थियो हो, यो हामी रोहिती थियौँ। अहिले त्यस्तो छैन, अहिले प्रष्ट संविधान व्यवस्था छ हो। मौलिक हक त 31वटा धारा संविधानको चाहिँ भाग 3 धारा 16 देखि 46 सम्म मौलिक हक छन्, सबै चिज त्यहीँ पाइसकेका छ नि त। हिजो अधिकार प्राप्ति भएको थिएन, अहिले अधिकार प्राप्त भएको छ। त्यो अधिकारको उपभोग गर्ने विषयमा राम्रा मान्छे चुने पुग्छ, अहिले असल मान्छे चुने पुग्छ। खराब मान्छेलाई दण्डित गर्ने, असल मान्छेलाई पुरस्कृत गर्ने, खराबलाई खराब भन्दैन, असल असल भन्ने भने पुग्छ भने जनता अधिकार सम्पन्न भइसकेपछि जनताले आफूले इच्छाएको व्यक्ति मार्फत शासन गर्न पाउने अहिले त व्यवस्था छ, संवैधानिक व्यवस्था छ।
त्यही त मैले भने हिजो तपाईँहरूले पनि त कम्प्रोमाइज राजालाई कुन विधिबाट हटाउनु भयो सर तपाईँहरूले?
त्यो संवैधानिक व्यवस्था भएको नाताले तपाईँले हिजो संविधान यस्तो संवैधानिक व्यवस्था अन्तर्गत हटायौँ,
आन्दोलनको जगबाट तपाईँहरूले होइन,
तपाईँ संवैधानिक व्यवस्थाबाट मैले भन्ने त 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट हटायौँ त।
त्यही त जनमत सङ्ग्रह गरिनु पर्थ्यो, कसलाई सोधेर हटाएको भन्छन् क्या मान्छेहरूले।
जन्म सङ्ग्रह भने त्यही हो, जनताबाट निर्वाचित प्रतिनिधिको चाहिँ उपस्थितिबाट बहुमतले के भन्छ 100% नभनौँ, 4-5 थोरै नै होइन, 96% चाहिँ मत हालेर गणतन्त्र पक्षमा मत परेपछि के गरेर घोषणा गरे, त त्यही हो जनमत सङ्ग्रह। अर्को छुट्छ। त्यसमा अर्को तपाईँहरूलाई फेरि अभिमत लिन मन छ भने 84मा जाउँ, 84मा ल्याए भइगयो नि त। हो, 84मा दुई तिहाई बहुमत ल्याएपछि त संविधान अन्तर्गतै रहेर के हुन्छ फेरि
ए भने 84मा जानुहोस्, हामीले 64मा राजा हटायौँ, अब तपाईँहरूसँग 20 वर्ष भयो, आउनुहोस्, तपाईँहरूले चाहिँ बहुमत ल्याउनुहोस्, दुई तिहाई ल्याउनुहोस्, तपाईँहरूलाई जे जे संशोधन गर्न मन लाग्छ राजालाई ल्याउन पनि सक्नुहुन्छ।
हो हो भो आउनुहोस्।
यो विधिवत रूपमा यो होइन।
त्यो यो कानुनी प्रक्रिया छ, संविधानमै प्रष्ट व्यवस्था छ।
तर एक थरीले के भनेको भने हामी त सडकमा जाने हो, नेता लखट्ने हो, एक थरीको भनाइ।
सही
दोस्रो भनाइ अब त स्पेस दिनु पर्यो राजेन्द्र लिङ्गदेनहरू या पोलिटिकल रूपमा जो अहिले त्यहाँभित्र पनि दुईवटा देखिन्छ, अब ज्ञानेन्द्र शाहीहरू चाहिँ कम्प्रोमाइज गरौँ या सडकबाटै गरौँ, अब राजेन्द्र लिङ्गदेनहरू कमसेकम एउटा स्पेस दिउँ न त राजालाई, उहाँलाई पनि स्पेस।
त्यो उहाँहरूलाई राजा चाहिएकै होइन क्या, राजतन्त्रको नाममा आफ्नो हालिमाली चाहियो हो। अब 84मा यसरी हल्ला गर्दै जाँदाखेरि थोरै सिट सङ्ख्या बढाएर फेरि संसदमा सहकार्य र म चाहिँ अब संसदीय व्यवस्थाको उपभोग गर्न चाहियो, शक्ति आर्जन गर्न देखाउनु पर्यो ज्ञानेन्द्र हो होइन, अथवा पारस त देखिहाल्नु भएको छ,
अब उहाँहरूलाई के थाहा छ भने भोटबाट त सम्भव छैन होला,
नभए छैन, जनताले मान्नु पर्ने त्यो कल्पना गर्न सकिन्न।
अब सडकबाट
मेरो हजुरबा
उहाँहरूको भनाइ के छ भने जनता आउनुहोस्, देश डुब्न थालो, म बचाउँछु।
किन आउने, किन आउने, कसले बचाउँछ?
पूर्व राजा ज्ञानेन्द्रले भन्नुभयो त अस्ति।
अनि उसले हिजो मूर्ति चोरे मूर्तिहरू फिर्ता ल्याउनु पर्दैन रे? मानव बेचबिखन गरेर मान्छे मारेका, हाम्रा दिदीबहिनीले बलात्कार गरेका कुराहरू के फर्केर आउँछ? कुकुरलाई सिरानीमा हालेर सुत्ने त्यो पारस शाह गजेडी फर्केर आएपछि देश बनिरहेछ। हामी यो संसदीय राजनीतिमा आउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेताहरूमा समस्या छन्। यसको अर्थ के हो भन्दा हामी चाहिँ खराब, ऊ असल होइन।
तर यो एउटा
हामी खराब भएपछि हामीभन्दा असल खोज्नुहोस् होइन।
हो,
हामीभन्दा कुकुरलाई सिरानीमा हालेर सुत्ने गजेडी मूर्ति चोर्नसम्म भ्याउने ज्ञानेन्द्रलाई अनि राम्रा देख्न मिल्छ त भने क्या?
यो एउटा यहाँनिर के कम्पेरिजन गरिन्छ राजन सर भने, ठिक छ मैले तुलनै गरौँ यहाँनिर,
तुलना गर्दा त के हुनु पर्यो, हामी खराब भयौँ भने हामीभन्दा असललाई ल्याउनु पर्यो, स्थापित गर्नु पर्यो, त्यहाँ उनीहरूको मार्फत के भन्छ शासन व्यवस्था गर्नु पर्यो।
तपाईँहरू भनाइको डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो, डेमोक्रेसीमा पोलिटिकल पार्टीको या नेताको विकल्प नेता हुनसक्छ भन्ने तपाईँहरूको भनाइ होइन सर।
प्रष्ट छ, प्रष्ट छ, प्रष्ट।
एउटा यहाँनिर के गरिन्छ भने जस्तो अहिले देखिन्छ, हिजो नेपाललाई विदेशीले हेर्ने नजर र आज नेपाली नेता र नेपाललाई हेर्ने नजर, जस्तो डोनाल्ड ट्रम्पले पनि त्यही भनिदिनु भयो, फ्रड भयो नेपालमा सङ्घीयताका लागि पैसा खाने, युएसआइडीले यो गर्यो त्यो गर्यो, यो किसिमको प्रचार त भयो नि सर। राजाको पालामा हाम्रो इज्जत र मान सम्मान थियो, गणतन्त्र आएपछि हामी लम्पसार बन्यौँ, विदेशीले चाहिँ हामीलाई हेप्यो भन्ने यो छ, यो हो रियालिटी हो, यो के हो?
राजाको पालामा राजाको मान सम्मान थियो होला क्या, जनताको थिएन। जनताको त चाहिँ रैती नै थियो नि त, रैती भनेर हेरिन्थ्यो नि। विदेश पलायन भयो, सारा भयो, निराश हुँदा फोकल्यान्डको टापुमा युद्धमा पठाउँदा दोस्रो विश्वयुद्धमा 65,000 नेपाली ज्यान गुमाएका छन्, कसले पठाएको? राजै थियो त, राजतन्त्रै थियो नेपालमा। गल्लाहरू गाउँ गाउँ पठाएर समाउँदै दोस्रो विश्वयुद्धमा लग्यो हामीले हो। झुट बोल्न मिल्दैन। खराबभन्दा खराब उनीहरूले गरे, 250-40 वर्षमा चाहिँ नेपाली जनता उत्पीडन लाग्यो, त्यस कारणले के अरे त्यो व्यवस्था फाले हो, राम्रो गर्न गरे हो। जनताको अपेक्षा अपेक्षित भएन, सापेक्षिक काम भएका छन्, अझै अपेक्षा पुरा नभएपछि अपेक्षा पुरा गर्न सक्ने मान्छेलाई के गर्ने नेतृत्व सुम्पिने। 84 भन्दा अर्को विकल्प छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प त समाजवाद हुनसक्छ, फेरि निरङ्कुश राजतन्त्र त कल्पना नै गर्न सकेन। मैले विनम्रतापूर्वक आग्रह गर्छु कि यहाँको लोकप्रिय मिडिया मार्फत मेरो हजुरबा बित्या वर्षौँ भयो होइन, हामीले लग्यौँ, दाह संस्कार गऱ्यौँ, सब चिज गऱ्यौँ। अब फर्काएर ल्याउँछु भन्न सम्भव छ? विज्ञान विरोधी कुरा। राजतन्त्र नै हामीले 20 वर्ष 18 वर्ष अगाडि लगेर चाहिँ चियानमा पुरिसक्यौँ, हड्डीसम्म चाहिँ हामीले आवा लाएर ल्याएका हौँ, त्यो फर्केर आउँदैन, विज्ञान विपरीत कुरा गर्न मिल्दैन। तर यो यसको अर्थ के हो भने अहिले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने, तर यो गणतन्त्र विरोधी गतिविधि गर्ने, जनता विरोधी गतिविधि गर्ने, ठिक छ, ठिक छ।
अनि ल्याउँछु ल्याउँछु भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ आउँदै आउँदैन, ल्याउँछौँ कि ल्याउँछौँ भनेर जोरबोल गरेर सडकमा आइरहनु भएको छ। कहिले दुर्गा प्रसाई, कहिले अब कमल थापा, अहिले राजेन्द्र लिङ्गदेन, यी सबै एक ठाउँमा आउँदा, राजावादीहरू एक ठाउँमा आउँदा सम्भव छ?
चर्चामा चर्चा चर्चामा चर्चा चर्चामा आउनु
अझ यहाँ त केसम्म भनिन्छ भने विदेशी शक्ति, विशेष गरी भारत लगायतका शक्ति राष्ट्रले पनि राजा, हिजो त त्यो जुलुसमा पनि भारतको युपीका मुख्यमन्त्रीको पनि पिक्चर देख्दाखेरि मान्छेले त के भन्न थाले भने यो त भारतकै डिजाइनमा चाहिँ हुँदैछ कि नेपालमा राजसंस्था पुनर्स्थापना।
मुख्यमन्त्रीको चाहिँ देखियो। स्वभावले भारतको राष्ट्रिय स्वार्थ अन्तर्गत गर्दाखेरि के भन्छ, नेपालमा अस्थिरता भयो भने नेपालका कच्चा पदार्थहरू चाहिँ भारत जान्छन्, सस्ता नोकर पाइने होइन, सस्ता सामान पाइने, तयारी माल बेच्न पाइने प्रश्न छ नि, 72% बजार भारतको एकाधिकार छ। नेपालमा यी राजनीतिक स्थिरता हुने बित्तिकै राजनीतिक स्थायित्वसँग विकास समृद्धि हुन्छ, आत्मतन्त्र अर्थतन्त्र विकास हुन्छ। त्यसपछि के भन्छ, भारतीय बजारमा जहाँ हाम्रो अरबौँ खरबौँको जो यहाँ उसले चाहिँ आम्दानी गरिरहेको छ, साधन स्रोतहरू सबै कब्जा गरेको छ, यहाँलाई थाहा छ, बजार उसैको छ। त्यस कारणले गर्दा उसलाई जति कमजोर भयो नेपाल उति उसलाई फाइदा भयो। उसको राष्ट्रिय स्वार्थको हिसाबले नेपालमा फेरि हुलदुङ्गा, अस्थिरता, अराजकता सिर्जना गर्न पाइयो भनेदेखि कमसेकम सधैँ यिनीहरूलाई चाहिँ के भन्छ उत्पीडन लाद्न सकिन्छ, यिनीहरूलाई चाहिँ सधैँ किन्न पाइन्छ, सस्तोमा किन्न पाइन्छ, माल पनि मान्छे पनि भन्ने कुरा त भारतीय स्वार्थ अन्तर्गत हुनसक्छ। त्यही भएर नेपालमा हिन्दू राष्ट्र चाहियो भने उसलाई चाहिँ नचाहिने होइन, भारतमा उसको राष्ट्र चाहिँ धर्मनिरपेक्ष हुने 1947देखि चलेकै छ। नेपालमा हिन्दू राष्ट्र चाहियो भनेर त्यो त अराजकता हो नि त। अराजकता कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा उनीहरू सुनिश्चित ढङ्गले लागेको हुनसक्छ। त्यसैको एउटा उदाहरणको रूपमा तपाईँले चाहिँ योगी आदित्यनाथको के अरे युपीका मुख्यमन्त्रीको फोटो देख्न सक्नुहुन्छ। त्यो हामीलाई स्वीकार्य छैन। नेपाल हाम्रो हो, सार्वभौमसत्ता सम्पन्न हामी छौँ होइन, भारत र हाम्रो कुनै फरक छैन। ठुलो देश होला भूगोलको हिसाबले, तर इज्जत प्रतिष्ठा मान सम्मान होइन, राष्ट्रिय अखण्डता सार्वभौमसत्ता सम्पन्न मुलुक, स्वाधीन मुलुक भएको नाताले ऊ र हामी बराबरी हो, भारत र नेपाल बराबरी हो। धनी हुने बित्तिकै चाहिँ ठुलो हुने, हामी गरिब हुने बित्तिकै सानो हुने भन्ने हुँदैन। हाम्रो स्वाभिमानलाई उनले चाहिँ हस्तक्षेप गर्न मिल्दैन। यसको अर्थ के भने भारतले चाहँदैमा नेपालमा राजतन्त्र आउने परिस्थिति बनाए नेपाली जनताले चाहनु पर्यो। केही मान्छेहरूले अराजकता सिर्जना गर्न सडकमा उफ्रिन कराउन त पाउँछन्, किन त्यो हाम्रो लोकतन्त्रले दिएकै, संविधानले दिएको अधिकार हो होइन। नारा जुलुस लाउने, ल्याउने, लाने, अब भोलि ज्ञानेन्द्रलाई फेरि झापा लगे भयो, धनगढी लगे भयो, लैजाने, घुमाउन पाउँछन्, घुम्न पनि पाउँछन्, तर सजिलो
तर नारायणहिटी फर्किने सम्भावना छैन, त्यसो भए सिरपेच लाउने सम्भावना।
सिरपेच त त्यो कल्पना गर्न सकिँदैन। अब सिरपेचको जमाना छ र यो 21 शताब्दीको दोस्रो दशकमा नेपाली जनता धेरै विवेकशील भएका छन्, जनताले विवेकको सत्ता प्रयोग गरेर चाहिँ आएका छन्।
तर तपाईँहरू चाहिँ यसपटक डराउनु भयो भन्ने छ, गणतन्त्रवादीहरूको जग हल्लियो, माओवादी जनतासँग कार्यक्रम छोडेर तपाईँहरू स्थगित गरेर काठमाडौँ आउनुपर्ने कारण के आएछ त?
होइन, हामी
किन डराउनु भयो तपाईँहरू?
डराएको ज्ञानेन्द्रसँग होइन, हामी डराएको त ओलीसँग हो। किन ओलीले जसरी व्यथिति र अराजकता अनियमितता सिर्जना गर्दैछन्, यो व्यवस्थालाई बदनाम गर्दैछन् होइन, प्रशासन इकाइको रूपमा प्रदेश सरकार स्थानीय सरकार लिँदैछन्, यसले के है, यसको कारण के भने यसले के गर्छ त भन्दा जनतामा जो वितृष्णाको पारो बढ्दै, ग्राफ बढ्दै जान्छ, त्यसको नकारात्मक ढङ्गले फाइदा कसलाई हुन्छ भन्दा प्रतिगामीलाई हुन्छ, राजवादीलाई हुन्छ हो।
के डर? यो सत्ता सुम्पिन्छन् भन्ने डर हो कि के डर? अब आज सम्भवतः लाग्छ मन्त्री परिषदको बैठकबाट कुलमान आउट हुँदै हुनुहुन्छ।
होइन, यही त्यही भने यसले अब गम्भीर हिजोको प्रदर्शनबाट एउटा गम्भीर के बनाएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू हामी एक ठाउँ उभिनुपर्ने स्थिति बनायो। कङ्ग्रेस सहितको हाम्रो चाहिँ एउटा सहकार्य नयाँ सन्दर्भमा, किन राजावादी नयाँ ढङ्गले चाहिँ सडकमा निस्किने, ओलीजी नयाँ ढङ्गले यो व्यवस्थालाई विस्थापन गर्न चाहिँ लागिराख्ने होइन, कुलमानहरूलाई चाहिँ निकालिदिएपछि थप फेरि के हुन्छ, वितृष्णा पैदा हुन्छ, थप जनमत चाहिँ भड्किन्छ हो।
हो,
यसै गर्न किन नराम्रा मान्छेहरूलाई चाहिँ पुरस्कृत गर्न, लीला बल्लभ अधिकारीलाई मानवाधिकार कार्यालयले मुद्दै फिर्ता होइन, प्रदीप अधिकारी दिनमा 4 करोड घाटा लगाउँछन् वायु सेवा निगम को, उनलाई पुरस्कृत गरेका छन्। 47 अरब घाटा गएको विद्युत प्राधिकरण 37 अरब नाफा ल्याउने कुलमानलाई के छ 98.98 अङ्क दिनुपर्नेमा 0 अङ्क, 0 अङ्क। यसले के भने अब इमान्दारहरू त चाहिँ निरुत्साहित हुने भए हो, बेइमानहरू चाहिँ पुरस्कृत हुने, उत्साहित हुने, इमान्दार निरुत्साहित हुने, यो ग्राफ बढ्दै गयो भने के हुन्छ, अनि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्छ।
यी यस्ता क्रियाकलापबाट पोलिटिकल पार्टी र नेताहरूले जनताले सर सम्भवतः लाग्छ हिजोको त्यो राजनीतिक व्यवस्थाबाट वाक्क दिक्क भएर यो परिस्थिति पुग्यो। तपाईँहरूले पनि जनयुद्ध गर्नुभयो, पोलिटिकल पार्टीहरूले पनि गरे, सबैको मिलीमतमा जनताले पनि साथ दियो।
हो,
19 दिने जनआन्दोलन भयो, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या लोकतन्त्र आयो। तर लोकतन्त्र आएको यत्रो वर्ष हुँदा पनि तपाईँहरू चाहिँ अहिले छोटे राजा बन्नुभयो। राजा हिजो हटाइयो एउटा राजा, मदन भण्डारीले भन्नुहुन्छ एउटा राजा हुनु र नहुनुमा केही फरक हुँदैन, तर यहाँ चाहिँ त्यो नेतृत्व कस्तो हुन्छ भन्ने कुराहरूले महत्त्व राख्छ सर। हेर्नुहोस्, अब अहिलेको नेतृत्व राजाभन्दा कम भएन भन्ने छ, जस्तो नेता नेता जस्तो भइदिनु पर्थ्यो भन्ने जनताको अपेक्षा छ। भ्रष्टाचार कसले गर्छ? नेताहरू, नेताका आसपासमा रहेका मान्छे, यिनको सम्पत्ति, यिनको जीवनशैली अपारदर्शी छ, देख्नु भएको छ नि त, व्यथिति छ, जता हेऱ्यो त्यतै निराशा छ।
छ समस्या छ, समस्या छ, गम्भीर समस्या छ,
पब्लिकले यति धेरै आक्रोश पोख्नुपर्ने वातावरण त तपाईँहरूले बनायो नि सर।
गम्भीर समस्या छ। त मैले भने शासकीय संरचनाहरूमा समस्या छ, शासकीय सोचहरूमा समस्या छ होइन। अझ ओलीजी आइसकेपछि दलीयकरण यस्तो गर्नुभएको छ, जेमा पनि के छ आफ्नो हुँदो मात्र गर्ने क्या, राष्ट्र र जनताको हुँदो केही पनि नगर्ने जो परिस्थिति पैदा भएपछि त्यो अपेक्षा असन्तुष्टि गुनासाको ग्राफ त ह्वात्तै बढेको छ। र अर्को कुरा तपाईँलाई मैले एकदम विनम्रतापूर्वक भनौँ, हामी भर्खरै तराई मधेस जागरण अभियान त हामी झापा मोरङ सुनसरीबाट रौतहटसम्म त आयौँ, 9 बजे 10 बजे अस्ति रौतहटमा म पनि कार्यक्रममा गरुडा कार्यक्रममा 10 बजे 4 बजे आउने भने 10 बजे त्यहाँ आउन अध्यक्ष काउन्ट प्रचण्ड, तैपनि हजारौँ जनता 10 बजे रातिसम्म बसेका थिए। 4 बजेदेखि 10 बजीसम्म दसौँ हजार मान्छे बसेका छन्। के ती जनता होइन? तपाईँले भन्छ जनताप्रति नेताप्रति जनता एकदम वितृष्णा छा भयो, दसौँ हजार मान्छे 5-5 घन्टा उभिएर किन बस्छ भनेपछि त्यो चाहिँ माओवादी पार्टीप्रति पछिल्लो समय लाखौँको जो चाहिँ एउटा चाहिँ आकर्षण देखियो, हजारौँको पार्टी प्रवेश, अरू पार्टीका नेता कार्यकर्ता शुभचिन्तक समर्थक सांसदहरू नै होइन, पूर्व सांसदहरू नै। अब एकपटक फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पार्टीको आन्दोलन पनि माओवादीले गर्यो। 18 महिने सरकार सञ्चालन गर्दा सुशासन समुद्र सामाजिक न्यायलाई केन्द्रमा राखेर पनि केही काम गर्ने प्रयत्न गरेको थियो। भले नयाँ सरकार बनाएर त्यो काम गर्न दिएनन्, सबै चाहिँ गरेका कामहरू पनि अहिले बन्द गरिदिने होइन, भ्रष्टाचारजन्य गतिविधिहरूलाई पुरै के गर्दा सफाइ दिन सकिन्छ त्यही गर्ने हिसाबमा यो सरकार आयो। तर माओवादीले के गर्न खोजेको थियो भन्ने जनतामा नयाँ आकर्षण देखिन्छ। तपाईँले हिजो 2-5 हजार मान्छे यहाँ त्यो पनि पठाउ र इन्ड्राइभ बुकिङ गरेर होइन, दिउँसभरिको बुकिङ गरेर पैसा तिरेको छ, थाहा पाइयो। बुकिङ गर्दा त स्वाभाविक व्यापार हो, आए उनीहरू, देख्दा त हजारौँ जनता देख्नुभयो, तपाईँहरूले मिडियाले देख्नुभयो, अरूले देख्नुभयो, राजावादी पनि देख्नुभयो। अब ती राजावादी थिएनन्, के थिए? पठाउ र इन्ड्राइभ गरेका चाहिँ भाइहरू थिए, बहिनीहरू थिए। मोटरसाइकल र्याली गर्दा नि त्यही प्रयोग गर्ने रहेछन् यिनीहरूले। पैसा वर्षौँदेखि लुटेको छँदैछ, वर्षौँदेखि लुटेका अरबौँ लुटेका ती सामन्त जमिनदार दलाल नोकरशाहहरू त्यही राजतन्त्रको वरिपरि बसेर होइन राजाको चाहिँ गुणगान गर्ने, देश र राष्ट्रलाई लुटेका पात्रहरूसँग पैसा चाहिन्छ, खर्च गरे, इन्ड्राइभमा ल्याए, भाडाको मान्छे ल्याए, चलाए। केही जनतामा भ्रम छ, रिस पनि उठ्याएको छ। वर्तमान शासकप्रति रिस उठेपछि पख तँलाई भनेर देखाइदिनु पनि गए, तर राजा ल्याउन गए होइनन्। राजा ल्याउनुपर्छ भने त त्यही राजेन्द्र लिङ्गदेनलाई पनि छैन, ज्ञानेन्द्र शाहीलाई पनि छैन। हामीलाई कमसेकम कयौँ जनतामा देखाइदिनु परेको छ। यिनीहरूले नराम्रो गर्ने पह तिमीहरूलाई भन्न गएका हुन्। यसको अर्थ के भने फुत्तै राजतन्त्रै ल्याउन मैले साथ दिँदैन।
अनि जनताको निराशाको परिणाम त काठमाडौँको मेयर हेर्नुहोस्, धरानको मेयर हेर्नुहोस्, धनगढीको मेयर हेर्नुहोस्, या छोटो समय 3 महिना 4 महिनामा पार्टी खोलेर 21-22 सिट आउने कुरा, यी त प्रतिनिधि घटनाले पनि के देखाउँछ भने पब्लिक स्वभावतः अहिलेका दलहरूसँग त्यति सन्तुष्ट छैन भन्ने त यी पिक्चरले पनि बतायो।
रवि लामिछाने हो
तर उहाँहरूले चाहिँ राजावादीले भन्दा पनि त्यहाँतिर भोट गयो क्या।
होइन। तपाईँले यही पनि भन्नु न, जनता हामीसँग रिसाएपछि चाहिँ राप्रपालाई भोट हाले त हालेन नि त। राप्रपाले पनि उठाएको थियो, यहाँ महानगरमा पनि उठाएको थियो, उपनिर्वाचनमा राप्रपा उठाएको थियो।
हो।
राजेन्द्र लिङ्गदेनकै निर्वाचन क्षेत्रमा तपाईँले देख्नुभयो नि 100 भोट पनि कटेन त्यहाँको चाहिँ निर्वाचनमै। भनेपछि गएको उपनिर्वाचनमा राप्रपाको भोट बढ्यो त कहीँ? ज्ञानेन्द्र शाहीको जुम्लामा 12 भोट कि 13 भोट आएर एउटा चाहिँ पालिकाको चुनावमा बढ्यो कहीँ? कस्तो कुरा हुन्छ। भर्खरै के कति महिना भयो? 4 महिना भयो। 3 महिना अगाडि जनताले राप्रपालाई मत दिया भए चाहिँ राजावादीको भोट बढेछ। अहिले हाम्रो चाहिँ हामीप्रतिको वितृष्णा त्यहाँ खनिएछ भन्नु सुहाउँथ्यो। तर जनताले त हामीभन्दा नयाँ विकल्प खोज्यो नि त, बालेन खोज्यो, हर्क खोज्यो, रवि खोज्यो, यिनले नभए अर्को नयाँ खोज्ला, राम्रा खोज्छ। तर फर्केर गएर फेरि त्यो मैले अघि नै भने नि कुकुर सिरानीमा हाल्ने पात्रहरू खोज्दैन, प्रष्ट हुनुहोस्।
एक थरीले के पनि भने सुनिन्छ राजन सर भने तपाईँहरूले रोल्पा रुकुमबाट आन्दोलन गर्नुभयो, सिन्धुली हुँदै गोर्खा हुँदै विभिन्न क्षेत्रमा। जब आन्दोलनको अन्तिम आवर थियो तपाईँहरूले देशभरिबाट पनि आउनुभयो, तर काठमाडौँ केन्द्रित तपाईँहरूले आन्दोलन गर्दा काठमाडौँवासीले साथ दिएनन् या नदिएको भए यो परिवर्तन हुँदैन थियो। अहिले पनि यदि कुनै पनि पोलिटिकल परिवर्तन गर्नु छ या त्यो आन्दोलनको एउटा परिस्थिति आउनु छ भने काठमाडौँ जुरुक्कै उठ्नुपर्छ, अर्थात् काठमाडौँवासी नउठेसम्म देशमा परिवर्तन हुँदैन भन्छन्। काठमाडौँका जनता के चाहन्छन्? के जनता सडकमा आउलान्? काठमाडौँवासी स्पेसली, अन्त छोडिदिउँ काठमाडौँ।
होइन काठमाडौँवासीहरू अहिले सडकमै आउने परिस्थिति त बनेको छैन होइन। तर के देखिन्छ भने यो पछिल्लो समय अनावश्यक जो अब यहाँको महानगरपालिकाको मेयरलाई दुःख दिने कुरा, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नपठाइदिने, जे जे गर्दा स्थानीय सरकार कमजोर हुन्छ, स्थानीय सरकार हातखुट्टा बाँधिन्छन्, प्रदेश सरकार हातखुट्टा बाँधिन्छन्, त्यही काम सङ्घीय सरकारले गर्दै गइसकेपछि यो सङ्घीय सरकारका गतिविधिबाट अहिले पछिल्लो समय चाहिँ के छ भने जनतामा अलिअलि वितृष्णा बढेको देखिन्छ। म काठमाडौँका मध्यमवर्गहरूसँग जनताहरू बिचमा म नियमित छु, आज एउटा कार्यक्रमबाट आइरहेको छ। किनभने यो अहिलेको वर्तमान सरकारप्रति चाहिँ गुनासो छ, तर व्यवस्थित सत्ताप्रतिकै गुनासो त फेरि जनताको देखिँदैन, हुँदैन पनि। किनकि परिवर्तन सबभन्दा बढी लडेको त काठमाडौँ हो, काठमाडौँका जनता हो। अनि यो व्यवस्था ल्याउन जो लड्यो यही व्यवस्था सिद्ध्याउन लड्दैन। यो व्यवस्थाले परिमार्जन गर्न, यो व्यवस्था सञ्चालन गर्न सक्ने व्यवस्थापकहरू नियुक्ति गर्न चाहिँ जनता लाग्छ। व्यवस्थाको नियुक्ति गर्ने हो नि त, चुनावबाट नियुक्ति गर्ने हो, लाग्छ। यसको अर्थ फर्केर फुत्तै अब चाहिँ राप्रपातिर अथवा राजाबादीतिर त जनता जाँदैन, सम्भावनै छैन। र यसै गरी यो ओलीजीको नेतृत्व यसै गरी चाहिँ असाध्यै यो कुशासन चाहिँ कायम राखियो भने चाहिँ के हुन्छ भने यो सरकारले धेरै दिन थेग्ने, टिक्ने, टिकाउने परिस्थिति चाहिँ बन्दैन।
जनताले चाह्यो भने त फर्किनुहुन्छ नि, होइन? जनताले चाहेपछि त व्यवस्था त उखेलेर फ्याल्छ भने यो के चिज हो र भन्ने पनि होला।
होइन, जनताले चाहेपछि त मैले भने नि, जनताले चाहन त थाहा भइगयो नि 2 महिना अगाडिको उपनिर्वाचनमा। कहीँ देख्नु भएको छ पत्रकार महासङ्घको निर्वाचनमा कहीँ राप्रपा समर्थकले जितो सुन्नुभयो कुनै जिल्ला जिन सुन्नुभयो? ट्रेड युनियनका चुनावहरू भइरहेछन् अहिले। अब पछि अब चाहिँ चैत 5 गते सोभियो निर्वाचन हुन्छ, नयाँ पुस्ता त्यहाँ जोडियो भन्नुभएको छ। सोभियो निर्वाचन भएपछि राप्रपा अन्तर्गत विद्यार्थी सङ्गठनले जित्छ।
राजा स्वयं सडकमा हो या चुनावको पूर्व सन्ध्यामा देशका सातवटै प्रदेशमा आमसभा, काठमाडौँ केन्द्रित आमसभामा उहाँ मुख्य वक्ता भएर चुनावी क्याम्पेन गर्ने, राप्रपालाई भोट मागिदिनु भयो भने के होला माहौल?
अहिले पाएको सिट पनि के हुन्छ, घट्छ ज्ञानेन्द्रले गएर भाषण गरेपछि। किन ज्ञानेन्द्रको अनुहार देखिन्छ नि अब राजेन्द्र लिङ्गदेनमा, ज्ञानेन्द्र शाहीमा। हिजो चाहिँ राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही देखेर त्यहाँ रिसले अब फेरि देखाइदियो भने कि हामीलाई, उनीहरूलाई भोट दिए होइन नि त। कङ्ग्रेस एमाले माओवादीले देखाइदिए त्यहाँको जनताले, पह तिमीहरूलाई एकपटक यहाँ नानीमैया दाहाललाई पनि जिताएर देखाइदिएको थियो नि, होइन? रिसले देखाइदिएका। अब ज्ञानेन्द्र शाह नै सँगै गएर चाहिँ भोट माग्न थालेपछि त ज्ञानेन्द्र शाह देखेर के भोट दिनु? उसको न विगत राम्रो छ न वर्तमान राम्रो छ,
यसको मतलब तपाईँलाई लाग्छ न राप्रपाको शक्ति छ न सडकमा आएका यी मान्छेहरू यिनले राजा फर्काउन सक्छन् भन्ने तपाईँको यो मूल्याङ्कन हो?
त्यो कल्पनै गर्नु छैन। राप्रपा पनि अहिले जितेका जो राप्रपा छन् राजावादी भएर जिते होइनन् क्या। असली राजावादी कमल थापा कहीँ जितो? जिते त सुन्नुभयो तपाईँले?
असली डुप्लिकेटको
असली राजावादी भएर सुरुदेखि डुप्लिकेट त ज्ञानेन्द्र शाहीहरू आए, राजेन्द्रहरू आए, अरू पनि छन् होइन, पछिल्लो समय निर्वाचित भएका।
तर सबभन्दा चर्को अहिले राजावादी ज्ञानेन्द्र शाही है,
अब उहाँ बन्नुभयो। हिजो एमालेको र हामीले त समीकरण गरेका थियौँ होइन, काङ्ग्रेस र माओवादीको समीकरण एमालेको जाने, हामीले नि एउटालाई टिकट पठायौँ, बाटामा अर्कोले खोसेर चाहिँ के भन्छ चुनावमा उठ्नुभयो एउटा सन्दर्भमा। कङ्ग्रेसको नि सबै शेखरजीहरूको वर्चस्व भएको ठाउँमा शेरबहादुरजीको पात्र लगाएर दिएपछि संयोगवश के भयो, हाम्रा मत त्यहाँ बाई प्रोडक्ट प्रतिक्रिया स्वरूप त्यहाँ जम्मा भयो, ज्ञानेन्द्र शाहले जित्नुभयो। अर्को पटक जुम्लाबाटै उठ्दा म दावाका साथ भन्छु कमसेकम 1000 मत कटाएर देखायो भने त ज्ञानेन्द्र शाहले 1000 मत क्या, दावाका साथ, यो रेकर्डेड हो, रेकर्डेड हो क्या त, रेकर्डेड हो यो रेकर्ड।
1000 मत त भावी प्रधानमन्त्री पो भन्न थालेका छन् त अहिले त सोसियल मिडियामा रेकर्डेड हो।
मैले आलोचना त गर्नु पर्दैन, मैले आवश्यक पनि छैन जुम्लाको चाहिँ ज्ञानेन्द्र शाही किन आलोचना गर्नु, तर उनको जमिन हामीले हेर्दा संयोगवश कहिले काहीँ यस्तो हुने गर्छ, इतिहासमा कहिले काहीँ मजाक हुन्छ, भद्दा मजाक हुन्छ, ज्ञानेन्द्र शाहीहरू आए। तर यसै गरी 84मा आउने जमिन बनाएर हेरौँ त 1000 कट्ने चाहिँ तागत छ त, कटाउने तागत छ, संयोग हो
ज्ञानेन्द्र शाहीको राजनीतिलाई कसरी हेर्नु भएको छ? उहाँ अति उग्र राजावादी जस्तो देखिनुहुन्छ, एग्रेसिभ बोल्नुहुन्छ सदनमा,
होइन। उनी प्रतिनिधि सभामा आउनु संयोग हो होइन। मैले अघि नै भने इतिहासको मजाक हो, हाम्रो बिचको अन्तर्विरोध हो।
मिस्टेकले आउनुभयो त्यसो भए
हामीप्रति यति जनाधार नभइकन नियमित राजनीति हुँदैन। अहिले रविजीहरू पनि 84मा आउने स्थिति बन्छ त हो, प्रतिक्रिया स्वरूप जनताले उठायो। तर जनाधार चाहियो, विगत चाहियो, वर्तमान चाहियो, राजनीतिक मुद्दा चाहियो, एजेन्डा चाहियो, परिपक्व नेतृत्व चाहियो, पार्टी टिकाउन सङ्ख्या ठुलो सानो हुनसक्छ। त्यस कारणले गर्दा यो सबै जमिन धरातल नभएको नाताले गर्दा उहाँहरूले यो 5 वर्ष जे गर्नुहुन्छ यति हो, राम्रो गरे नराम्रो गरे फेरि फर्केर फेरि जनता मार्फतै निर्वाचित गरेर भएर आउने कुरा त त्यो फलामको चिउरा नै हो, त्यो सम्भव छैन।
सम्भव छैन।
यहीँ अब बालनजीकै हेरौँ न, यति राम्रो गर्नुभएको छ, चर्चामा आइरहनु भएको छ, तर पुँजीगत खर्च त कुनै पनि वर्ष 20% कटाउनु भएको छैन
तर मेयरहरूमध्ये सबभन्दा दमदार त रेणु दाहाल नै देखिनुभयो सर।
होइन। अहिले
विगत 3 वर्षदेखि, 1 वर्ष होइन सर, लगातार ह्याट्रिक हो, 3 वर्षदेखि कार्य सम्पादन मूल्याङ्कनमा 1 नम्बर हुनुहुन्छ उहाँ।
होइन भन्नुहुन्छ विश्वव्यापी रूपमा होइन।
प्रचण्डको छोरी भएर है उहाँ, सबले त्यही भने प्रचण्डको छोरी नभएको भए भरतपुरको महानगरपालिका यति आउँदैन थियो।
उहाँले अब
रेणु दाहालको विशेषता भने उहाँ प्रचण्डको छोरी भएकै कारणले गर्दा नम्बर 1 बनाइदिउँ भनेर हो कि काम गरेकै आधारमा के हो?
अनि अरू पार्टीका नेताका छोराछोरी पनि छैनन् र प्रधानमन्त्री साँचो प्रधानमन्त्री होइन, त्यही त शेरबहादुर देउवाको छोरो छैनन् र जयवीर के अरे देउवा गरेकै छन् त, ईश्वर पोखरेलको छोरै छन्, केपीका छोरा नभए झड्केला छोरा धेरै छन्, सुनिराख्नु भएको छ गतिविधिहरू।
मान्छेहरू किन भन्छन् बजेट त्यही लगो सबै कुरा गर्यो अनि त्यही भएर हो अरे क्या। जयवीर
अनि प्रचण्डको छोरी भएर हो त। त्यसो भए त्यहाँका जनताले सोधे पनि त जनतालाई नै रेणु दाहालले भनेको छन् नि त, मेरो ससुराली माइती घर मैले सबै यहीँ ठाने, म मेरो आमा बिरामी हुँदैन म काठमाडौँ गइनँ। नियमित जनताप्रति उत्तरदायी भएर काम गरेको कुरा जनताले देखाएको छ नि त। 5 वर्षमा मेहनत गर्दा, 10 वर्षमा मेहनत गर्दा बन्दो रहेछ भन्ने एउटा नयाँ उदाहरण पनि त अहिले। त्यसो भए त ल ठिक छ, कार्य सम्पादन मूल्याङ्कन चाहिँ त्यो आधारमा फर्स्टमा हुनुभयो। त्यसो अहिलेको नेपालको शक्तिशाली 50 महिलाको नाम लिँदा 1 नम्बरमा रेणु दाहाललाई पुरस्कृत किन गरे? त्यो पनि कुनै अरूले काम नगरी गरे त होइन होला। त्यो नभनौँ, विश्वव्यापी रूपमै टप 10 चाहिँ महिला लिडरसिपमा लगेर गत वर्ष उहाँ लन्डनमा पुरस्कृत गरेको थियो, किन गरे? प्रचण्ड छोरी भए त होइन। उनको आफ्नो इमान्दारिता, दक्षता, निरन्तरता, जनताप्रतिको एउटा चाहिँ उत्तरदायित्व होइन, सेवा भावले गर्दाखेरि रेणु रेणु नै हो होइन।
क्यापेसिटी छ है रेणुमा।
इमान्दारिता भएपछि के हुन्छ, क्षमता विकास त भइहाल्छ नि।
चितवन भरतपुरमा विकास भयो त्यसो भए
त्यो जनताले भन्छ, मैले भन्ने होइन। जनताले भनेको के छ भने यो चाहिँ अभूतपूर्व विकास भयो।
तुलनात्मक रूपमा अन्यको हकमा ठुलो नेताको छोराछोरी हुनुमा बेनिफिट हुन्छ, फाइनेन्सियली रूपमा काम गर्न सहज हुने, भनसुन पनि नलाग्ने, एक फोनले पनि काम गर्ने, फलानाको छोरी हो नि यसको काम गरेन भने बजेट पनि झ्याप झ्याप्तै हालिदिने, यो हुन्छ।
मैले अघि नै भने त्यसो हुन्थ्यो भने त्यसो हुँदाखेरि ठुल्ठुलाका छोराछोरीहरूले गरे कहीँ देख्नु भएको छ?
कर्मचारीहरू पनि सरक्क गइहाल्ने काम गर्ने।
यहाँ त धेरै पटक ठुला भन्दा त शेरबहादुर केपी ओली नै ठुला होला नि त। लामो समय शासन सत्तामा बसेर वर्चस्व कायम गरेर राजकीय सत्ता र सामाजिक सत्ता टोटल वर्चस्व कायम गरेका सबका छोराछोरी चाहिँ गोजेडी हुने, ज्वाडे हुने, ठग हुने, भ्रष्ट हुने कति मुद्दा छन् यहाँ तपाईँले देखिहाल्नु भएको छ। अनि प्रचण्डकै छोरी हो, युद्धकालमा युद्धमै हिँड्नुभयो, पढ्न पाउनु भएन, फर्केर आउनुभयो, के हो भने जनता सेवा गर्ने सोचका साथ काम गर्नुभयो, त्यस कारण सफल हुनुभयो। यसको अर्थ
भरतपुरको जनताले डिसिजन सही गरेछन् कि गठबन्धनको नाममा मत च्यातेर गलत गरेछन्?
होइन। अब त्यो चाहिँ त्यहीँका जनताले फेरि अब 84मा पुग्दा होइन, उहाँ होइन उहाँ हामी 84मा माओवादी पार्टी एकल निर्वाचनमा जान्छ होइन, कसैको बैशाखी टिक्दैन।
उहाँ त सांसद उठ्छु भन्नुभएको छ,
74मा हामीले एमाले पार्टीले ठुलो बनायौँ, 79मा कङ्ग्रेसलाई ठुलो बनायौँ, 84मा हामी एक्लै जान्छौँ।
कङ्ग्रेसलाई बनाउनु।
अब एक्लै जाँदा हामी असली परीक्षामा जाँदाखेरि के हुन्छ, रेणु दाहालको नि परीक्षा हुन्छ, राजन दाहालको नि परीक्षा हुन्छ होइन। हामीले राम्रो गरेका छौँ भने जनताले सहज ढङ्गले हामीलाई निर्वाचित गरेर फेरि पठाउँछ, हामीले नराम्रो गरेका छौँ भने जनताले हामीलाई अस्वीकृत गरिदिन्छ। त्यस कारण हाम्रो असली परीक्षा चाहिँ हामीले 84मा पर्खिनुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा माओवादी केन्द्रका नेता सांसद राजन दाहाल हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।